दैलेख जिल्लाको दुल्लुमा 3 रोपनी जग्गामा सुन्तलाको बेर्ना उत्पादनका लागि 2028 सालमा एउटा कृषि कार्यालय स्थापना भएको थियो। सो कार्यालय 2052 सालमा सुन्तलाजन्य बालीहरूको अनुसन्धान र जातीय विकासका लागि काम गर्ने निकायका रूपमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत आयो। हाल बागवानी अनुसन्धान केन्द्रका रूपमा दैलेखको किमु गाउँमा रहेको यो निकायसित 220 रोपनी जग्गा छ। हाल यस केन्द्रले सुन्तला सँगसँगै विभिन्न प्रकारका फलफूलहरूको अध्ययन अनुसन्धान गर्छ। केन्द्रले तरकारी बालीहरूको प्रजनन र मूल बिउ पनि उत्पादन गर्छ।
सुन्तलाको अनुसन्धान, परीक्षण तथा जातीय विकास गर्ने हेतुले सुरुको उद्देश्यसहित यो अफिस स्थापना गरिएको थियो। त्यो स्थापना र त्यस अनुसारबाट यो कार्यालयले 2034 सालमा सुन्तलाका अनुसन्धान बिरुवाहरू र स्याप्लिङ सुन्तलाजन्य बालीहरूको मा सुन्तला, जुनार, हैन, त्यसपछि कागतीका बिरुवाहरू उत्पादन गर्ने, अनुसन्धान गर्ने गर्दै आइरहेकोमा पछि गएर यो 2052 सालमा यो कार्यालय नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत आयो। आइसकेपछि त्यो सुन्तला सहितको अन्न बालीमा धान, गहुँ, मकै, कोदो, फाफर, कोसे बालीको सबैको अनुसन्धान गर्ने र फलफुलमा सुन्तला र मध्य पहाडमा हुने फलफुल, आम्बा, त्यसपछि तपाईको यो आरु बाख्रा, आरु यी इत्यादिहरूको उद्देश्यले यो यहाँ यो स्टेसनलाई म्यान्डेट दिएर नार्कले अनुसन्धान गर्ने हैन कार्यहरू गर्दै आइरहेकोमा यो अनुसन्धान केन्द्र अहिले 220 रोपनीमा अवस्थित यो अनुसन्धान 220 रोपनीमा टोटल एरिया कभर गरेकोमा यो अनुसन्धानले 90 रोपनीमा अनुसन्धान कार्य गर्छ भने यो अनुसन्धान कार्यको लागि छुट्याएको जग्गा छ। फलफुल, तरकारी बाली, खाद्यान्न बालीको लागि सुहाउँदो जातीय विकास गर्नु, जुन त्यो भइरहेको व्यावसायिक यो निर्वाहमुखी कृषि खेतीलाई व्यावसायिक र कम्पिटेटिभ खेतीतिर उन्मुख गराउने त्यो भएको प्रविधिबाट, साथै यो अहिले परिवेशमा एकदम संसारभरि ग्लोबल वार्मिङ भइरहेछ र जुन वातावरणमा जुन निगा ले गर्दाखेरि वातावरण सुहाउँदो बालीको प्रविधिको विकास गर्नुपर्नेमा त्योको पनि प्रविधि विकास गर्नलाई त्योलाई पनि हामीलाई त्यो अनुसन्धानको कार्यक्षेत्र दिएको र त्यो साथसाथै भएको प्रविधि विकासलाई किसान समक्ष विभिन्न माध्यमहरूबाट पुगाउने त्यो पनि म्यान्डेट हामीलाई दिएको छ। साथै यस क्षेत्रमा चाहिने, चाहे राष्ट्रिय स्तरमा चाहिने स्रोत बिउ बेर्ना, अन्न बालीको, तरकारी बालीको, फलफुल बालीको बेर्नाहरू किसानसम्म को उपलब्ध गराउने तथा सरकारी गैर सरकारी संस्थाहरूलाई एउटा स्रोत केन्द्रको रूपमा विकास गरी लैजाने जुन म्यान्डेट दिएछ त्यो अनुसार गर्ने तथा यस क्षेत्रमा पाउने अमूल्य लोकल जुन जर्मप्लाजमहरू छ त्यसलाई संरक्षण गर्ने, त्यसपछि त्यसलाई प्रमोसन गर्ने र गर्ने पनि काम हामी जिन ब्याङ्क इस्टाब्लिसबाट गर्ने भन्ने उद्देश्यले हामीलाई त्यो म्यान्डेट दिएको हुनाले त्यस अनुसार हाम्रो म्यान्डेट अनुसार काम गरेका छौँ।
बागवानी अनुसन्धान केन्द्र दैलेख नार्क अन्तर्गतको कर्णाली र सुदूरपश्चिम भेगकै अगुवा अनुसन्धान केन्द्र हो। केन्द्रले फलफुल अनुसन्धानसँगै तरकारी बालीहरूको अनुसन्धान, परीक्षण र जातीय विकास पनि गर्छ। यस केन्द्रमा अन्न, दलहन, तेलहन लगायतका बालीहरूको परीक्षण पनि हुने गर्छ। केन्द्रले यहाँ विकास भएको प्रविधिलाई कृषकसम्म पुर्याउँछ र व्यावसायिक खेतीमा सघाउँछ। भूमण्डलीय तापक्रम वृद्धिका असरहरू सहन सक्ने खेती प्रविधि विकास गर्छ। सँगसँगै स्थानीय भेगमा रहेका विभिन्न बालीहरूका जर्मप्लाज्म अर्थात् जननद्रव्यको पनि संरक्षण गर्छ।
यस क्षेत्रको लागि विभिन्न किसिमको प्रविधिहरू पनि विकास गरेका छौँ र ती प्रविधिहरू किसानकोमा एकदम सहज तरिकाले पुगेको छ र किसानहरूले सहज ती प्रविधिलाई अपनाएर आफ्नो जीवन स्तर उकास्नमा सहयोग पुगाएको छ। विभिन्न कलमी गर्ने विभिन्न प्रविधिहरू हुन्छ। त्यो प्रविधि अपनाउँदाखेरिमा हामीले भिनियरबाट ग्राफ्टिङ गरेकोमा सबभन्दा बढी लगभग 100% 97.11 हामीले सक्सेस पाएको थियौँ भने, त्यस्तै गरी तपाईँको सुन्तला जातको विकास गर्दाखेरिमा अकुताउ वासे सुन्तला जातको हामीले अनुसन्धान गर्दामा यस क्षेत्रमा भदौको पहिलोदेखि लिएर कार्तिकको पहिलोसम्म, भदौको बिचदेखि कार्तिकदेखि लिएर यो टिप्न लायक तयार हुन्छ र यो कार्तिकसम्म हामीले उसको उत्पादन लिन सक्छौँ। त्यस्तै खुक्कु लोकल, त्यस्तै यहाँको दैलेख स्थानीय जातहरू छन्, त्यो एकदम राम्रो पाएको छन् र राम्रो उत्पादन पनि दिइरहेछन्। त्यस्तै तपाईँको यो सुन्तला खेती गर्दाखेरि मल खादको पनि एकदम प्रयोग गर्नुपर्ने हुन्छ, जसमा प्रति बोट हामीले के अरे 20 किलो गोबर मल, 500 ग्राम नाइट्रोजन, 227 ग्राम फस्फोरस र 250 ग्राम पोटास दिँदाखेरिमा बोटको वृद्धिदेखि लिएर बोटको जुन फलको उत्पादन दिन्छ त्यसमा एकदम राम्रो पाएको थियौँ र यो रिजल्टले किसानसम्म हामीले पुगाएको पनि छौँ र किसानहरू कहाँ एडप्ट पनि गरेको छन्। साथसाथै यो स्टेसनलाई नार्क हाम्रो अफिसले यस भेगमा यो स्पेसली यो सुदूर मध्यपश्चिममा तरकारीको राम्रो पकेट एरिया बिउ उत्पादनको लागि भएको हुनाले नार्क हामीलाई प्याजको, सिमीको, मुलाको, रायोको, केराउकोमा उत्पादन दिएको हुनाले सिमी पहिलेदेखि आएको फोर सिजन भन्छ, चौमासे चल्तीमा आएको ती जातहरू टेस्टिङ गर्दाखेरिमा विभिन्न भेराइटीहरू छ, लगभग 22वटा हामी भेराइटी राखेर त्यसको अनुसन्धान गर्दाखेरिमा चौमासे बिउ, चौमासे जातको सिमी धेरै राम्रो पाइयो र त्यसलाई हामीले राष्ट्रिय स्तरमा त्यो सिस्टममा भेराइटी रिलिज पनि गऱ्यौँ।
स्थापनापछि हालसम्म केन्द्रले बालीहरूको जातीय विकास र खेती प्रविधिका विभिन्न पक्षहरूमा उल्लेख्य उपलब्धिहरू हासिल गरेको छ। यस्ता बालीहरूमा सुन्तला, सिमी, केराउ, रायो, मुला लगायत छन्।
को 38 टन प्रति हेक्टर छ कोसाको र यसले गर्दाखेरि यो सिमीमा राम्रो फर्को मारेको छ र यो प्याजमा हेर्दाखेरिमा प्याजको पनि विभिन्न जातहरूको परीक्षण गर्दाखेरिमा हाम्रो यो एभोएन 1027 खुमल प्याज अहिले जुन सिफारिस भएर छ खुमल प्याज 1 त्यो भइरहेकोमा रेड कियोल, नासिक रेड अरू जुन जातहरू ल्याएर हामी टेस्ट गर्दाखेरिमा इभन हाइब्रिडसँग तुलना गर्दाखेरिमा त्योभन्दा नि बढी उत्पादन दियो, 42 टन प्रति हेक्टर। त्यो पनि हामीले यो किसानको माझसम्म लगेर बिउ उत्पादन गरेर ती बिउ उत्पादन मार्फत त्यो प्याजको गुणस्तरदेखि लिएर बिउ उत्पादनमा पनि र उत्पादक तत्त्वमा मद्दत पुग्ने गरी हामीले प्रविधि विकास गरेका छौँ। त्यसै गरी तपाईँको प्याजको बेमौसममा कसरी प्याज उत्पादन गर्ने भनेर त्यसलाई पनि हामीले यहाँ प्रविधि विकास गऱ्यौँ। त्यो प्रविधि विकास गर्दाखेरिमा एग्री फार्म डार्क रेड त्यो बेमौसमको लागि धेरै राम्रो र त्यसलाई हामीले सिजनमा राखेर सानो पोटी निकाल्ने, पोटीलाई हामीले असारको पहिलो हप्तादेखि भदौको पहिलो हप्तासम्म रोप्दाखेरिमा बेमौसमी प्याज पनि उत्पादन हुने र हरियो पात पनि उत्पादन हुने भएको हुनाले त्यो पनि एकदम राम्रो पाएको थियौँ हामीले र राम्रो पनि भएको थियो। साथसाथै अरू जातहरू पनि यो साउनको पहिलो हप्तादेखि लिएर भदौको पहिलो हप्तासम्म रोप्यो भने त्यो बेमौसमी प्याजको खेती पनि राम्रोसँग फस्टाएको र राम्रोसँग गर्न सकेको, जसले गर्दाखेरि हाम्रो जुन असारबाट जुन बाट प्याजको प्राइस हाई हुन्छ त्यसलाई केही हदसम्म कम गर्नमा यसले सहयोग गर्छ भन्ने यो प्रविधिले हामीले आश गरेका थियौँ र गरी पनि रहेछन्। त्यसै गरी किसानले अपनाए भने गरी पनि रहेछन्। त्यसै गरी हामीले मुलाको बिउ पनि गरेका थियौँ। मुलाको पनि जात टेस्ट गर्दाखेरिमा मिनी अर्ली यहाँ धेरै राम्रो भएको र त्यसको बिउ उत्पादन गर्नुपर्ने, बिउ उत्पादन पनि त्यसको लागि हामीले दूरीदेखि कति रोप्ने, त्यसपछि यो कति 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 झारदेखि झारको दूरी कति हुने गर्दाखेरिमा 75 सेन्टिमिटर झारदेखि झारको दूरी राख्ने, त्यो दुईवटा ड्याङ राख्ने, फेरि त्यसको बिचमा 150 1.5 मिटर छोडेर रोप्दाखेरिमा त्यसको उत्पादन धेरै राम्रो भएको र त्यसमा अझै अन्तर्बाली पनि गर्दाखेरि धेरै उत्पादन राम्रो भएको। यस्तोले गर्दाखेरि यो प्याजको बिउ पनि धेरै राम्रो भएको र मुलाको बिउ पनि धेरै राम्रो भएको र मल खादमा दिँदाखेरिमा छापोको दिँदाखेरिमा त्यसले गर्दा पनि त्यो बिउमा धेरै राम्रो गुणस्तर बिउ उत्पादन भएको र मिनु अर्ली यो एकदम अहिले मार्केटमा चलेको भेराइटी हो जुन धेरै राम्रो विकास भइरहेछ। त्यस्तै गरी त्रिशुली सिमी पनि हामीले यहाँबाट सिफारिस गरेर एकदम दर्ता भेराइटी रिलिज गराइसकेका छौँ र यो पनि राम्रो जात छन्। त्यसै घिउ सिमीमा अझै अरू जातहरूलाई पनि हामी धेरैभन्दा धेरै सिफारिस गर्ने चेष्टामा छौँ। त्यस्तै प्याजको बिउ पनि हामीले बिउ उत्पादनको लागि गर्दाखेरिमा पुसमा लगाएको सेट ज्येष्ठमा हार्भेस्ट गर्दा त्यो अरू तुलनात्मक रूपमा अरू जातभन्दा धेरै अरू डेटमा लगाएको भन्दा धेरै उत्पादन दिएको थियो बिउ। त्यस्तै गरी खाद्यान्नको लागि हामीले असोजको पहिलो हप्तामा बिउ राखेर कार्तिकको अन्तिममा रोप्दाखेरिको बेर्नाले धेरै राम्रो उत्पादन दिएको थियो र उत्पादनको साथसाथै गुणस्तर पनि दिएको थियो प्याजकोमा। र त्यस्तै गरी तपाईँको प्याजकै बिउमा उत्पादनको हिसाबले गर्दाखेरिमा मङ्सिरको अन्तिम हप्तामा लगाएको बेर्ना र जुन लगाएको बेर्नाबाट उत्पादन भएको गानोबाट हामीले पुसको अन्तिममा लगाएको गानोले राम्रो बिउ उत्पादन दिएको थियो। त्यस्तै गरी तपाईँको केराउमा यो पनि यो स्टेसनको एउटा मुख्य बाली र अनुसन्धान गर्नुपर्ने म्यान्डेट पाएको हुनाले केराउको हामीले 2011बाट क्रसिङ गरेर निकालेका जातहरू धेरै थिए। ती जातहरू तपाईँको क्रस गर्दाखेरिमा धेरै लाइनहरू निस्किएका थिए। ती लाइनलाई हामीले यस वातावरणमा अनुसन्धान गर्दाखेरिमा त्यो विभिन्न विभिन्न परीक्षणका किसिमहरू पार गरेर आउँदासम्ममा डिजिपी 3, डिजिपी 5, डिजिपी 8 र डिजिपी 9 धेरै राम्रो पाएको र उत्पादन पनि धेरै राम्रो दिएको।
यस केन्द्रमा नार्कका अन्य अनुसन्धान केन्द्रहरूमा विकास भएका प्रविधिहरू समेत परीक्षण हुने गर्छन्। यस्ता प्रविधिहरू खुला सेचित र वर्णशङ्कर दुवै खालका बालीहरूसित सम्बन्धित छन्।
हाम्रो आलुको 5वटा कार्यक्रम यहाँ चलिरहेछ। एउटा बायोफर्टिफाइड सिबिटी ट्रायल छ। सिबिटी ट्रायल बायोफर्टिफाइड भनेको आलु जुन साधारण आलुभन्दा धेरै खाद्य तत्त्व बढी भएको, साथै त्यसमा हाई आइरन कन्टेन्ट हैन बढी भएको जातहरूको पनि हामी परीक्षण यहाँ गरिरहेछौँ। त्यसपछि नर्मल आलुको जुन अफ सिजनमा हुने भन्छन् स्प्रिङ सिजन आलु, त्यो स्प्रिङ सिजन आलुको पनि जातीय परीक्षण गर्दैछौँ। ती परीक्षणबाट निस्किएका जातहरू फार्मर्सको फिल्डमा लगेर समय फार्मर्सको फिल्डमा पनि ट्रायल गरिरहेछौँ। त्यसको साथसाथै हामीले जुम्लामा विकास गरेको आलुको जुन जुम्ला लोकल आलुहरू छन् ती आलुहरू पनि यहाँ आएर कस्तो हुन्छ जुम्लामा उच्च र एकदम पहाड माउन्टेन एरियामा यस्तो भएको के हुन्छ, त्यो पनि यसको यहाँ अनुसन्धान सुरु भएको छ। त्यसको साथसाथै अनुसन्धान केन्द्र यहीँ भएको हुनाले यो स्टेसनमा आलुप्रति एकदम बिउहरूको डिमान्ड भएको हुनाले त्यो बिउको डिमान्डलाई पनि हामीले पूर्ति गर्नको लागि यहाँ विभिन्न आलुका जातहरूको बिउ पनि उत्पादन गर्ने गरेका छौँ। त्यस्तै तपाईँले हामीले यहाँ गोलभेडामा हाइब्रिड गोलभेडाको ट्रायल गर्छौँ। त्यसपछि तपाईँको यो खुल्ला सेचित भन्छ, open pollinated crop, open pollinated टोमेटोको पनि हामीले अनुसन्धान गरिरहेछौँ। त्यस्तै गरी हामीले खुर्सानीको ट्रायल, खुर्सानीको परीक्षण गर्छौँ। त्यस्तै गरी हामीले यहाँ फावाबिन, बकुला सिमीको पनि हामीले यहाँ अनुसन्धान गर्छौँ। त्यसपछि तपाईँको हामीले अनुसन्धान गर्ने भनेको गहुँको 7वटा ट्रायल हुन्छ। एउटा तपाईँको फोर्टिफाइडवाला हुन्छ, गहुँको फोर्टिफाइडवाला, त्यसपछि तपाईँको माइक्रोप्रोड इलवाला ट्रायल हुन्छ, त्यसपछि डिजिज स्क्रिनिङको ट्रायल हुन्छ, एउटा जातीय परीक्षण सिबिटी भनेर आउँछन्, त्यसपछि एफएफटी आउँछन्, ती जातहरूको पनि हामी यहाँ ट्रायल गर्छौँ। धानको हामीले 5वटा ट्रायल गर्छौँ। धानको पनि त्यही एउटा हाम्रो पहाडमा डेभलप गरेका भेराइटीहरू जुन खुमलटारमा छ, बाली प्रजनन अनुसन्धान केन्द्रको ट्रायलहरू आउँछन्। त्यस्तै गरी धानको एउटा धान अनुसन्धान कार्यक्रम, राष्ट्रिय धान अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषामा भएको, त्यसको पनि विकास गरेका जातको धानहरू पनि यहाँ हामीले टेस्ट गर्छौँ। अहिले भर्खरै हामीले यस क्षेत्रमा चैते धानको त्यति गर्ने प्रविधि नभएर हो कि किसानहरू गरिरहेको छैन, त्यसको पनि उन्नत जातको बिउहरू ल्याएर हामीले यहाँ परीक्षण सुरु गरेका छौँ। चैते धान भयो भने अहिले यहाँ भएको पहाडमा पानी सिँचाइ भए पनि किसानहरूले त्यो खेती गरिरहेको छैन, जसले गर्दाखेरि एकदम खाद्यान्नको अभाव छ। त्यो अभावलाई पनि यो चैते धान गर्न सक्यो भने केही हदसम्म त्यो अभावलाई टार्न सकिन्छ कि भनेर आशले गर्दाखेरि हामी गरिरहेछौँ। त्यस्तै मकैको पनि तपाईँको मल खादको ट्रायल हुन्छ, हाइब्रिड मकैको ट्रायल हुन्छ, ओपन पोलिनेटेड मकैको ट्रायल हुन्छ, त्यसपछि तपाईँको मल्टिलोकेसनल हाइब्रिड हुन्छ, तिनीहरूको पनि ट्रायल हुन्छ, यहाँ आएर गर्छौँ हामी। त्यसपछि तपाईँको किसानमा लगेर त्यो ट्रायलहरू सबै ट्रायलहरू भेरिफाई गर्छौँ, ती ट्रायलहरू चलिरहेको हुन्छ। त्यस्तै कोसेबालीको राजमामा गर्छौँ र यी ट्रायलहरूबाट हामीले आएका नतिजाहरू यस क्षेत्रमा किसानहरूकोमा पुर्याई यस क्षेत्रको जुन एकदम न्यून रहेको खाद उत्पादक तत्त्व प्रोडक्टिभिटीलाई हामीले माथि उकास्ने प्रयासमा छौँ। ती प्रविधिलाई हामीले विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न यो कृषिमा काम गर्ने प्राविधिकहरूलाई तालिम दिएर हुन्छ कि लिफलेट, बुकलेट, पम्पलेट्सहरू चाहे एफएमहरूबाट माध्यमबाट प्रचार प्रसार गरेर किसानहरू पुगाएर त्यो प्रविधिको मार्फतबाट जीवनको किसानको आर्थिक उन्नति तथा जीवन स्तर उकास्नमा मद्दत पुर्याउने उद्देश्यले यो अफिसले हामीले कार्यहरू गर्दै आएको छौँ।
कृषि अनुसन्धान र प्रविधि विकासका क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्। सीमित नै भए पनि देशमा कृषि अनुसन्धान पूर्वाधारहरू निर्माण भएका छन्, तर यी सीमित कृषि पूर्वाधारहरूको समेत पर्याप्त रूपमा उपयोग हुन सकिरहेको छैन।
यहाँ विभिन्न किसिमका चुनौतीहरू भोग्नु परेको छ र चुनौतीहरूमा सबभन्दा त मुख्य चुनौती भनेको जनशक्तिको अभाव। जनशक्ति यहाँ एकदम न्यून भएको हुनाले जति हामीले अझै गर्नुपर्ने क्षेत्र थियो त्यो गर्न सकेका छैनौँ र जसले गर्दाखेरि यो क्षेत्र अझै राम्रो हुन सक्थ्यो। जनशक्ति मुख्य चुनौती छ। जनशक्तिको सट्टा यो दिन प्रतिदिन यस कार्यालयको बजेटहरू साल बसाली घट्दै गएको, त्यस चुनौतीलाई समाधान गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। साथै जङ्गली जनावरहरूले पनि कहिलेकाहीँ दुःख दिने हुनाले त्यसलाई पनि हामीले त्यो चुनौतीको रूपमा लिएका छौँ र यी दुई तिनवटा चुनौती छन् जुन मुख्य चुनौतीलाई हामीले फेस गर्दै अगाडि बढेका छौँ। र यतिभन्दा पनि अवसरहरू पनि छन्। यो कर्णाली प्रदेशमा अनुसन्धान गर्ने यो मध्य पहाडी र यो कर्णाली प्रदेश र सुदूरपश्चिम यो मात्रै केन्द्र भएको हुनाले हामीमाथि धेरै जिम्मेवारीहरू छन्, धेरै एक्सपेक्टेसनहरू यहाँका किसानहरूले गरेका छन्। ती अनुसार हामीले आफ्नो प्रविधिहरू विकास गर्न सकेका छन्। भविष्यमा हामीले जनशक्ति नाकले उपलब्ध गरायो भने हामीले ती किसानहरूले भोगेको समस्याहरूलाई हामीले समाधान गर्ने कोसिस गर्नेछौँ। मुख्य चुनौती भनेको अहिले यो कर्णाली प्रदेशले अर्ग्यानिक स्टेट भनेर घोषणा गरेका छन् र प्रदेशमा जहिले पनि अर्ग्यानिक प्रोडक्सन टेक्नोलोजी चाहियो भन्छन्। अर्ग्यानिक प्रोडक्सन टेक्नोलोजीका लागि हामीले जुन म्यान पावर जुन चाहिएको थियो, जुन रिसोर्सहरू छ, त्यो नभएको हुनाले त्यसमा हामीले काम गर्न सकिरहेको छैनौँ। र यो क्षेत्र जुन एकताका दैलेख, जाजरकोट, अछाम, सल्यान, केही भाग सुर्खेत, सुन्तला एकदम पकेट एरिया भएको ठाउँ हो। त अहिले ती सुन्तलाहरू सबै ह्रास भएर गएको छ। ती ह्रासलाई त्यसको पहिचान, समस्याको पहिचान गरी त्यसमा अब के गर्न सकिन्छ, समस्याको आधारमा प्रविधि विकास गर्नु पनि यो हाम्रो लागि मुख्य चुनौती भएको छ। यो इस्युजहरू जुन फोरममा पनि गए पनि हामी उठाइरहेको हुन्छ। त्यो प्रविधि प्रसार गर्ने साथी होस् चाहे मन्त्रालयमा काम गर्ने यहाँका प्रदेशका मन्त्रालयका सरहरू हो, हामीलाई यो घचघचाइरहेछ। तर ती म्यान पावरको जनशक्तिको अभावले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ। यो हामीले भविष्यमा छिटोभन्दा छिटो हामीले यसप्रति पनि काम गर्नुपर्ने बाँकी छ।
नेपालमा लगभग 17% भूभाग खेतीयोग्य छ। अनेक प्रकारका अन्न, तरकारी, फलफूल, दलहन र तेलहन बालीका लागि अनुकूल हुने जलवायु देशमा उपलब्ध छ। यति हुँदाहुँदै पनि देशमा कृषि क्षेत्रको सन्तोषजनक विकास नहुनुको कारण गम्भीरताका साथ खोजिनुपर्ने भएको छ।